Good morning, good morning, good morning guys. Like गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला। गाइज आज तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नु होला होइन। अब आज चाहिँ म के बारेमा भिडियो बनाउँदैछु भनेपछि अब नयाँ बाइक किन्दै हुनुहुन्छ चाहिँ होइन, नयाँ बाइक किनेर पठाओ याङ्गो इनड्राइभ होइन अफलाइन जे गर्ने सोचमा हुनुहुन्छ तपाईँ, नयाँ एकदम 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 नयाँको लागि हो होइन। नयाँ किनेर मानौँ होइन, सेकेन्ड ह्यान्ड होइन कि नयाँ किनेर राइड गर्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूलाई यो भिडियो एकदम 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 उपयोग हुनेवाला छ। भिडियो अन्तिमसम्म हेर्नु होला। अब कुन बाइक किन्दाखेरि बेटर हुन्छ होइन, कुन बाइकमा धेरै कमाइ हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्न गइरहेको छु। अब तपाईँहरूले कुन बाइक किन्दाखेरि चाहिँ बेटर हुन्छ याङ्गो इनड्राइभ होइन गर्नलाई, पठाउ गर्नलाई कुन बाइक ठिक हुन्छ भन्ने कुरा चाहिँ म देखाउन गइरहेको छु। यो स्क्रिनमा हेर्नु होला होइन, यो स्क्रिनमा देखाएको बाइकहरू जस्तै होन्डाको बाइकहरू छ होइन, टिभीएसको बाइकहरू छ होइन, यो विभिन्न किसिमका कम्पनीहरूका बाइकहरू छन्। यो बाइकहरूमा चाहिँ के छ भन्दाखेरि चाहिँ यिनी अलि सबभन्दा तलको हुन् क्या, जस्तै 125 सिसीको 100 सिसीको बाइकहरू हो क्या। अब यो बाइकहरू चाहिँ पठाउ याङ्गो इनड्राइभ गर्नलाई एकदम बेटर छ क्या, एकदम बेटर छ। किन बेटर छ भन्दाखेरि फर्स्टमा त तेल कम खान्छ यो बाइकहरूले होइन, सर्भिसिङ गर्दा पनि कमै हुन्छ, हरेक कुरामा कम छ क्या। अनि धेरै धेरै स्पिड पनि कुद्दैन, किनकि धेरै स्पिड काठमाडौँमा कुदाउनु पनि परेको छैन हो कि होइन। त्यस कारणले चाहिँ अब तेल कम खाने भएको कारणले चाहिँ यो बाइक चाहिँ एकदम ठिक छ क्या। अब सर्भिसिङ गर्दाखेरि पनि सर्भिसिङ कस्ट पनि कम आउँछ होइन, अनि त्यो कारणले देख्दा पनि ठिकै छ नि त यो बाइकहरू। अब यस्तो यस्तो बाइकहरूमा पेसेन्जर चढ्छ नि त भन्ने पनि लाग्छ होला नि त तपाईँहरूलाई। पेसेन्जर जस्तो बाइकमा पनि चढ्छ गाइस काठमाडौँमा होइन। तपाईँहरू त अब त्यस्तो सोच्दै हुनुहुन्छ भने चाहिँ त्यो त गलत हो होइन। जस्तो बाइकमा पनि चढ्छ पेसेन्जरहरू, अलिकति 2-4 रुपियाँ कम भयो भने जस्तो बाइकमा पनि चढ्छ होइन। अब यो स्प्लेन्डर हिरो होन्डाहरूको बाइकहरू भयो होइन, अनि बुस्टर बाइकहरू भयो, यो बाइकहरूमा मजाले चढेको देखेको छु कि मैले, मजाले चढ्छ मान्छेहरू। अब मान्छेहरूले चाहिँ चढ्दैन होला भनेर यस्तो बाइकहरू किन्दैन पनि होइन। अब पल्सर भयो, एनएस भयो, अरू अरू अलि राम्रो राम्रो बाइकहरू चढिरहेको हुन्छ होइन, चलाइरहेको हुन्छ क्या। हुन त अब उनीहरूले किनेर चलाएको त होइन होला, ऊ पहिले अलरेडी थियो होला उनीहरूसँग, अनि त्यही बाइकलाई चाहिँ चलाएको हुनसक्छ होइन। तर नयाँ किनेर चलाउने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यस्तो अलिकति सिसी कम भएको क्या, जस्तै 100 सिसी, 125 सिसीको, 150 सिसीको होइन, 160 सिसीको बाइकहरू त तपाईँहरूले किनेर चलाउनुहोस् भन्न चाहन्छु। मेरो सजेसन चाहिँ तपाईँहरूलाई त्यो हो क्या, किनकि तेल कम खायो भने त पैसा बच्छ नि त गाइस होइन। हामीहरूलाई त राइड गरेर पैसा कमाउनु छ नि त। अब पुरा भिआइपी बाइक लिएर राइड गरेर त पैसा कमाइदिन्न होइन, पैसा कमाइन्छ तर बचत हुँदैन गाइस, तेलमा गइहाल्छ पैसा। त्यस कारणले चाहिँ तपाईँहरूले यो बाइकहरू चाहिँ नयाँ किनेर चलाउने सोचमा हुनुहुन्छ भने यो बाइकहरू किन्नुहोस् भन्न चाहन्छु। र अब स्कुटीको कुरा गर्दाखेरि चाहिँ स्कुटी पनि बेटरै छ होइन। स्कुटी बेटर कसरी छ भन्दाखेरि मान्छेहरू अब स्कुटी किनेर चाहिँ हामीले अब कस्तो ठाउँमा चाहिँ राइड गर्नुपर्छ भन्दाखेरि चाहिँ स्कुटी किनेर हामीहरू चाहिँ जस्तै बस पार्क एरिया भयो, कलङ्की एरिया भयो होइन, यो कोटेश्वर एरिया भयो, जडीबुटी एरिया भयो होइन, जहाँ जहाँ मान्छेहरू बाहिरबाट आउँछन्, गाडीमा आउँछन् अनि झर्छन्, त्यो त्यो ठाउँमा चाहिँ स्कुटरको एकदम राम्रो डिमान्ड छ क्या। किन भन्नुहुन्छ भने उहाँहरूले सामान गाउँबाट सामान लिएर आउनु भएको हुन्छ, हामीहरूको बाइकमा त त्यो सामान अट्दैन, स्कुटीमा त मजाले अट्छ क्या। अनि त्यसपछि अब जस्तै के अरे ट्याक्सीले 500 लिन्छ भनेपछि स्कुटीले 300मा लगिदिन्छ होइन, ट्याक्सीले 1000 लाग्छ भने स्कुटीले 600मा लगिदिन्छ, 500मा लगिदिन्छ हो कि होइन। ट्याक्सीको बराबरको स्कुटीमा सामान अटाउँछ क्या। त्यस कारणले स्कुटी पनि एकदम बेटर छ होइन। अब तपाईँहरूले कुन किनेर चलाउन चाहनुहुन्छ त्यो तपाईँकोमा भर पर्ने कुरा हो। यो अब यो हिरो होन्डाहरू भयो, स्प्लेन्डरहरू भयो होइन, टिभीएसहरू भयो होइन, यो बाइकहरू चाहिँ एकदम बेटर छ होइन। पेसेन्जरहरू मात्र बोक्छु भन्नको लागि, अब सामानै बोक्छु होइन, सामान र मान्छे पनि बोक्छु भन्ने सोचमा हुनुहुन्छ भनेपछि के अरे स्कुटर किनेर चलाउनुहोस् होइन। स्कुटर किनेर चलाउँदाखेरि चाहिँ कुन कुन ठाउँमा चलाउने भन्ने कुरा चाहिँ मैले भनिसकेँ होइन। त्यो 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 ठाउँमा गएर बस्ने अनि त्यहाँ गएर अफलाइन गर्ने होइन, अफलाइन गरेर सामान हेर्ने, सामानको पैसा पनि अलिकति जोड्ने, अलिकति राइडको पनि जोड्ने होइन। सामान सहित लग्यो भने अब ट्याक्सीमा यति रुपियाँ लिन्छ, म यति रुपियाँमा लिइदिन्छु भनेपछि मान्छेहरूले ट्याक्सी लग्दैन क्या, सिङ्गल छ भने चाहिँ स्कुटीमा गइहाल्छ क्या। त्यो चाहिँ स्कुटीको एकदम बेनिफिट छ होइन। अब जस्तै अब तपाईँहरूले अब नयाँ किन्छु होइन, नयाँ किन्छु, अब पठाउ याङ्गो इन्ड्राइभ पनि गर्छु, अनि कहिलेकाहीँ अब गाउँ भ्यालीतिर पनि जानुपर्ने हुन्छ होइन, अलि आउट भ्याली पनि जानुपर्ने हुन्छ भन्ने सोचमा हुनुहुन्छ भने चाहिँ अब ऊ किन्नु के अरे पल्सरको 150 किन्नुहोस् होइन। अनि त्यो पल्सरकै अर्को 150 पनि आएको छ होइन, अनि राम्रो राम्रो सो भएको पनि आएको छ। टिभीएसकै रेडर भन्ने बाइकहरू पनि छ होइन, टिभीएसको अरू बाइकहरू पनि छ होइन। अब त्यही त, अब अलिकति आफूलाई सोकिङ छ भने त्यही अनुसारले बाइक किन्नुहोस् भन्न चाहन्छु होइन। अनि नयाँ अब पैसै कमाउँछु, याङ्गो इनड्राइभ गरेर पैसै कमाउँछु भन्ने सोच छ भने चाहिँ अब अलिकति सिसी कम भएको बाइकहरू किन्नुहोस् भन्न चाहन्छु होइन। अब त्यही हो।
अब तपाईँहरूको इच्छाको कुरा हो। अब मैले यसो भोगेको कुरा चाहिँ पैसै कमाउँछु र भन्ने सोचमा हुन्छ भने चाहिँ अलिकति सिसी कम भएको बाइकहरू किन्दाखेरि चाहिँ तेल कम खान्छ होइन। काठमाडौँमा अब यस्तो छ, तेलमै जान्छ क्या धेरै जसो पैसा तेलमै जान्छ, अनि बाइक सर्भिसिङ गराउँदा पनि जान्छ। त्यस कारणले हामीले चाहिँ त्यो कुरा चाहिँ देखिरहेको हुँदैनौँ होइन। त्यो कुरालाई चाहिँ मनन गर्नुपर्ने हुन्छ, त्यो कुरालाई पनि सोच्नुपर्ने हुन्छ क्या। बाइक मात्र भएर पनि हुँदैन नि त। अब एनएस बाइक किन्यो, एनएस बाइकमा सर पठाउ सठाउ गऱ्यो होइन, गरिसकेपछि अब कति रुपियाँ कमाइन्छ, त्यो पछि अब तेल कति खान्छ, अनि मेन्टेनेन्स कति जान्छ, जोड्दै जोड्दै जाने भने अब दिनमा 1000-1200 पनि बच्दैन होइन। अब त्यस्तो गरेर पनि काम छैन होइन। अब उता त्योभन्दा अब एनएस किन्दा पनि धेरै पैसा पर्छ होइन। तपाईँले अब थोरै सिसीको बाइक किन्दाखेरि सस्तो पनि पऱ्यो हो, त्यस्तो हुन्छ गाइज होइन। त्यस कारणले चाहिँ तपाईँहरूले हुन त तपाईँहरूको डिसिजनको कुरा हो, तर मैले चाहिँ काठमाडौँमा थोरै सिसीको बाइक चलाउँदाखेरि चाहिँ अलि धेरै पैसा कमाउँछ जस्तो लाग्छ होइन, किनकि तेल कम खान्छ, मेन्टेनेन्समा कम हुन्छ, अनि आफूले अब अलिकति सस्तोमा पनि बोक्न सक्यो भने, तेल कम खायो भने त अलिकति 10 रुपियाँ 20 रुपियाँ सस्तोमा पनि बोक्न सक्यो भने त अनि मान्छे धेरै चढ्छ नि त, हो कि होइन। त्यस कारणले चाहिँ आफूसँग अलिकति तेल कम खाने बाइक छ भनेपछि मान्छे पनि धेरै बोक्न सकियो होइन, अलिकति सस्तोमा पनि जान सकियो होइन, त्यस्तो हुन्छ गाइज। हाम्रो अब 150मा अलिकति किनभने 1 किलोमिटरको 35-40 दिन्छ होइन, 35-40मा अलिक सस्तोमा गएर पनि हुँदैन क्या। त्यस कारणले अब सिसी कम भएको छ होइन, हिरोको होन्डाहरू भयो होइन, स्प्लेन्डरहरू भयो होइन, रेडरहरू भयो भने त अब 50, 55, 60 दिन्छ भन्छ नयाँमा होइन, त्यति दियो भने त हाम्रोभन्दा त धेरै दियो नि त। त्यस कारणले गाइज अब रेडर बाइकको बारेमा त मलाई थाहा छैन होइन, तर यो अब सिसी कम भएको बाइकहरू चाहिँ 100 सिसी, 125 सिसी, 150 सिसी होन्डाहरूमै पनि अनि स्प्लेन्डरहरूमै पनि 150 सिसीहरू पनि पाउँछ नि त, त्योहरूमा चाहिँ तेल कम खान्छ गाइज होइन। अनि देख्दा पनि राम्रै देखिन्छ होइन, देख्दा पनि राम्रै छ, मान्छे चढ्छ क्या, जस्तो बाइकमा पनि चढ्छ क्या बाइक, मान्छेलाई जानु छ, बरु सस्तोमा जानु छ होइन। तिनीहरूले बाइक हेर्दैन क्या, बाइक कस्तो छ के छ भन्ने कुरा हेर्दैन, उनीहरूले बुक गरिहाल्छ, बुक गरेर गइसकेपछि मजाले चढ्छ। अब तपाईँको नयाँ बाइक किनेको छ भने त नयाँमा त नचढ्ने कुरा पनि हुँदैन गाइज होइन। अब नयाँ बाइक किन्यो भने किनभने 4-5 वर्ष मजाले चलाउन सक्यो होइन, अब त्यस्तो छ गाइज होइन। तपाईँले नयाँ किनेर चलाउने सोचमा हुनुहुन्छ भनेपछि, पठाउ याङ्गोकै लागि किन्ने सोचमा हुनुहुन्छ भनेपछि त्यो थोरै सिसी भएको बाइकहरू किन्नुहोस् भन्न चाहन्छु। त्यही हो गाइज, अब मैले त 150 चलाइरहेको छु होइन। अब मैले 150 किन चलाएको भन्दाखेरि पहिला यो कुरा थाहा थिएन मलाई होइन, नत्र म नयाँ नै किन्थेँ क्या, नयाँ किन्थेँ होइन। अब त्यतिखेर बजेट पनि कम थियो होइन, सेकेन्ड ह्यान्ड किनेर मैले चलाइरहेको हो। अब सेकेन्ड ह्यान्ड किन्दाखेरि पनि मलाई 1.60 परिहाल्यो हो होइन। अब अहिले त्यो सेकेन्ड ह्यान्ड नयाँमा पनि हिरो होन्डाहरू यताउता हिरो होन्डा भयो होइन, स्प्लेन्डरहरू भयो, यो चाहिँ नयाँमा पनि 2,50-60 हजारमा आइहाल्छ हो कि होइन। अहिले त अब किस्ताबन्दीमा पनि आइहाल्छ होइन, 50% डाउन पेमेन्ट बुझायो भने मजाले दिइहाल्छ। त्यस कारणले चाहिँ अब सेकेन्ड ह्यान्ड अब किन्दा पनि नयाँ यो सस्तोमा अब सिसी कम भएको बाइकहरू किन्न चाहनुहुन्छ भने नयाँ किन्दा चाहिँ बेटर हो गाइज है। अब त्यो भन्न चाहन्छु। अब यो कुरा चाहिँ अब तपाईँहरूले आफैले मनन गरेर गर्नुहोला भन्न चाहन्छु होइन। मैले भोगेको र मैले देखेको कुरा चाहिँ मैले तपाईँलाई सजेसन दिएको हो भन्दै अब तपाईँको इच्छामा जे गर्न चाहनुहुन्छ भन्दै ओके बाई बाई भन्न चाहन्छु। नेक्स्ट राइड नेक्स्ट भ्लगमा भेटौँला होइन। अब धेरैजनाले भनिराख्नु भएको हुन्छ क्या, कुन बाइक किन्दाखेरि चाहिँ बेटर होला पठाउ याङ्गो गर्नलाई भनेर सोधिराख्नु भएको हुन्छ। त्यस कारणले चाहिँ तपाईँहरूको लागि चाहिँ मैले यो भिडियो बनाएको है। लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नु सब्सक्राइब गर्नुहोला। Okay bye bye.